सबैले भन्छ अबको प्रधानमन्त्री रवि लामिछाने हो, जेलमा भएर पनि निकालेर ल्याउँछौँ, पैसा तिरेर पनि ल्याउँछौँ भनेर पुरा सामाजिक अभियन्ताहरू, ठुलो ठुला नेताहरू चाहिँ पुरा नक्खु जेलमा भेट्नलाई पुरा लाइन लागिरहेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो चाहेर पनि हुँदैन, पैसा तिरेर निस्किने होइन। पैसा म तिर्छु, म जेलमा छु भने म निस्किन पाउँदिनँ। त्यहाँ कानुनी प्रक्रिया हुन्छ, कानुनी प्रक्रिया मिलाएर निस्किनुपर्छ।
हजुर।
अदालतको नीति नियम अक्षर मिल्नु पर्यो होइन। सुशीला कार्कीले चाहेर पनि छोडिदिन सक्दिनँ, किनकि रवि लामिछाने सहकारीको केसमा होइन, रवि लामिछानेलाई फसाइएको दुईटा मुद्दा छ। एउटा भुटानी शरणार्थी काण्ड होइन, एउटा चाहिँ गिरिबन्धु टी एस्टेट, दुईटा काण्ड हो। अर्को सम्पत्ति शुद्धिकरण।
त्यसो रवि लामिछानेले पैसा खाएको छैन?
छैन,
अनि त मैले खाएको त म तिर्छु भनेर रविले स्वीकारिसक्यो भन्छ त। अनि
खाएको तिर्छु भने होइन नि, खाएको तिर्छु भनेको छैन।
के चाहिँ तिर्छु भने त त्यसो भए त?
म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेको, आफ्नोलाई जोगाएर रवि लामिछानेलाई थुन्न पाइँदैन नि। कानुन भनेको सबैलाई इक्वल लाग्छ नि, कानुन भनेको सबैलाई बराबर हो नि, होइन र? ल बुझ्नुभयो, रवि लामिछाने निर्दोष हो, उयो देशको अब जति जेल पर्छ नि रवि लामिछाने त्यति हाइलाइट हो।
कसरी निर्दोष भयो? एउटै फाइल एउटै मुद्दामा चाहिँ छविलाल चाहिँ दोषी ठहरिने रे, एउटै कम्पनीको मालिक, अनि चाहिँ रवि चाहिँ दोषी होइन भने कसरी भन्ने तपाईँले?
ऊ दोषी छैन, कागजमा दोषी बनायो होइन, राजनीतिक दल मिलेर।
कसरी?
अनि दोषी होइन भने मैले भने हो र हजुर, प्रहरीको आइजिपीले भने होइन, केपी शर्मा ओलीले भने होइन, प्रचण्डले भने होइन, दोषी छैन भनेर।
केपी शर्मा ओलीले त जेल हालेको हो।
सुन्नु न, उही उसैले भनेको, उसकै छानबिन समितिले रवि लामिछाने दोष होइन भने, दोषी छैन भनेर छानबिन समिति सूर्य थापाको संसदीय छानबिन समितिले रवि निर्दोष हो भनेर भने हो कि होइन?
हजुर। दोषी नभए किन जेल पठाएको त?
हो कि होइन? त्यो त रेकर्ड छ। दोषी भए तिमी 10 वर्ष जेल हाल, निर्दोष भए तुरुन्त छोड।
तपाईँले ठ्याक्कै भनिदिनु पर्यो। त्यसो भए रविले चाहिँ जुन गोर्खा मिडिया दर्ता गरेको हो कि होइन?
गोर्खा मिडिया कम्पनी दर्ता गरेको
त्यसमा सिग्नेचर छ कि छैन?
छ
अनि त्यसपछि त्यो सिग्नेचरमा आएको पैसा चाहिँ उसले अपचलन गरेको हो कि होइन?
होइन?
अनि कसले खायो त त्यो पैसा त?
अब सुन्नुहोस्, उसलाई कम्पनी ऐन अनुसार कारबाही हुनुपर्दछ, सहकारी नीति अनुसार होइन। होइन, कम्पनी नीति बमोजिम हुनुपर्ने कारबाही सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार र सहकारीको पैसा अपचलनमा लग्यो क्या। तपाईँले यहाँ एउटा कुरा गजब भन्नु है, धनराज गुरुङले स्वास्नी छोडपत्र गरेर कति पैसा खायो? एउटै खाटा सुत्ने होइन, अनि छोडपत्र नि गर्ने, खाटा एउटै सुत्ने, एउटै ताउला पका खाने, राति एउटै खाटा सुत्ने, अनि छोडपत्र नि गर्ने। एक अर्को लेखा समितिको सभापति होइन, 3 महिनासम्म स्वास्नीलाई लुकाएर एकै ठाउँ सुतेर अनि केपी शर्मा ओली सरकार हुँदा एकै दिनमा थुन्सेको बस, एकै दिनमा चाहिँ स्वास्नी छोडेर लिएर जाने यस्ता चोरहरू पनि अनि देशले काँचुली फेर्छ, नेपाली जनताले काँचुली फेर्छन्। यो देश तस्करहरूले चलाएको, लुटेराले चलाएको, यो देशमा रवि लामिछाने आएर प्रधानमन्त्री बन्नुपर्छ, नेपाली जनताले बनाउनुपर्छ। अरू दल एकातिर सुन्नु न
मान्छेले त के भनेको छ भने रविले त नेपाललाई ठगे मात्र अमेरिकालाई पनि ठगेर आएको छ भन्छ त।
भनेर जे भने नि हुन्छ नि,
3 दिनबाट श्रीमती छ भन्छ त।
सक्दैन भने 5 वटा नि ल्याउँछन्। यो नेताको चाहिँ कम छ, जुन जुन जिल्लामा गयो त्यहाँ त्यहीँ गर्लफ्रेन्ड छ यी चोरहरूको। नेता हामीले नचिने नेता हो र? हामीले नचिने हो, हामीले चिने छैन र? त्यो संसदभित्र जाने, संसदभित्र जति छन् नि त्यहाँ यो मिटर ब्याजमा पैसा लाउने पनि तिनै चोरहरू हुन् होइन।
अनि केटी मान्छेमाथि महिलामाथि अन्याय भएन र भने
महिला झन् चोर, महिला झन् महाको चोर, सबै महिलालाई भने होइन नि, त्यो त्यतिकै सभासद भएको छ।
कसरी?
त्यहाँ धेरै गहिरो गहिरो कुराहरू छ। नेताको गर्लफ्रेन्ड समानुपातिको सभासद, गर्लफ्रेन्डले आएको हो समानुपातिको कोटा, खोइ मेरो प्रतिनिधित्व, खोइ तपाईँको प्रतिनिधित्व। यो त अल्पसङ्ख्यक जातिहरू जसले चुनाव लडेर जित्न सक्दैन त्यसको प्रतिनिधित्व गराउने हो नि, होइन र? समानुपातिक भने त त्यो हो नि। यहाँ त नेताको गर्लफ्रेन्ड अनि नेताको स्वास्नी अनि समानुपातिको कोटा, आर्जु राणालाई समानुपातिको कोटा आएको हो, ऊ परराष्ट्र मन्त्री आर्जु राणा समानुपातिको कोटामा गएर अनि मान्छे भुटानी शरणार्थी बनाउँदै अमेरिका बेच्दै अरबौँ रुपियाँ लुट्ने, यस्तालाई परराष्ट्र मन्त्री बनाउने हामी जनता कस्तो होला क्या?
अनि रवि लामिछाने त गृहमन्त्री पनि भएको थियो र त्यति बेलाको समयमा त नेपालको जुन राष्ट्रिय परिचय पत्र त अनि विदेशी अनि के कम्पनीलाई टेन्डर दिएको होइन त, त्यसरी बेचेर खाएको होइन त?
सुन्नु न, अनि अहिले चाहिँ कहाँ दिएछ त टेन्डर? कसलाई दिएछ? नेपालीलाई दिएछ? अहिले नेपालीलाई दिएको छ?
त्यो त रविले दिएको त्यो ठाउँमै त्यो कार्यान्वयन भइरहेछ त अहिले।
रवि एउटाले दिएर दिइँदैन नि हजुर, त्यो रवि एउटाले दिएर दिइँदैन। एउटा सहकारी चलाउनु त कत्रो गाह्रो पर्छ, यो त राज्यको कुरा हो हजुर, राज्यको कुरा हो। तपाईँलाई मन लाग्यो भने जे पनि भन्न पाइँदैन नि, मलाई जे पनि भन्न पाइन्छ। अघिल्लो दिनसम्म रवि लामिछाने गृहमन्त्री हुन्जेल रवि कहीँ दोषी देखिएन, भोलिपल्ट गृहमन्त्रीबाट हटाएपछि दोषी नै दोषी देखिन्छ। रवि लामिछाने डडेलधुराबाट टाले सोह्र आएको होइन, उसको घर यहाँ देउपुरमा, उसको बाउ पहिल्यै उपप्रधान पञ्च, बुझ्नुभयो? हावा गफ गरेर उहाँ डडेलधुराबाट टाले सुर लाएर आएर यहाँ देश लुटेर होइन, एकजना पनि बाहिरको मान्छेलाई मन्त्री बन्न दिनु हुँदैन, बुझ्नुभयो? एकजनालाई पनि यहाँको स्थानीय मान्छे बन्नु पर्यो।
अनि त्यसो भए त सहकारीको पैसा कसले खायो त?
सहकारीको पैसा कसले खायो भन्ने कुरा के हो थाहा छ? सहकारी भनेको रवि लामिछानेले पैसा लिनलाई त्यो सहकारीको सदस्य हुनुपर्छ। त्यहाँ ऋण समिति छ, लेखा समिति छ, सञ्चालक समिति छ। त्यो दिने चाहिँ कसले दियो र किन दियो? तपाईँको जीबी राई खोइ, जीबी राई खोइ, त्यहाँ सबभन्दा धेरै देश लुटेको पैसा त्यहाँ पर्यो के, बुझ्नुभयो?
अनि रवि लामिछाने गृहमन्त्री हुँदैमा जीबी राईले किन समात्न सकेन त त्यसो भए?
यो रामहरि खतिवडा र गगन थापाले भगाए, उनीहरूको पैसा पर्यो त्यहाँ। रवि लामिछाने प्रधानमन्त्री बन्न मानेन होइन, नमानेपछि अब उनीहरू त सरकारभन्दा बाहिर थियो, एमाले र माओवादीको सरकार थियो, बुझ्नु भएन? अब त्यहाँ चाहिँ गगन थापाको र यो रामहरि खतिवडाको पैसा डुब्यो क्या, उनीहरूले सेयर हालेको भित्रभित्र थाहा नपाउने गरी, बुझ्नु भएन? अनि जीबी राई पनि ओखलढुङ्गाको, यी तिनटै चोर चाहिँ ओखलढुङ्गाको, बुझ्नुभयो? यस्तोलाई भोट हाल्छौँ हामी। सहकारी ठग्ने भनेको रामहरि खतिवडा हो, अनि यो गगन थापा हो। यिनीहरूको सेयर डुब्यो, यिनीहरूले भनेको छैन, यिनीहरूको धेरै पैसा डुब्यो त्यहाँ देश लुटेको।
त्यसो भए तपाईँ भन्नुहोस्, रवि कहिले निस्किन्छ? अब
रवि हत्तपत्त निस्किँदैन।
निस्किँदैन, जेलमै मर्छ।
मर्न त मर्दैन होइन, तपाईँ हामीले निकाल्नु पर्यो नि,
कसले निकाल्छ त? अनि कानुनले भित्र हालेको अनि हामीले निकालेर निस्किन्छ त?
होइन, कानुनले नै निस्किन्छ।
अस्ति त जनताले त निकालिरहेको नि त, फेरि ब्याक टु गयो त, फेरि
जनताले निकालेको होइन, गृह मन्त्रालय सर्वोच्च अदालतले निकालेको, जेलरले निकालेको, जनताले निकालेको होइन।
जेलरले निकाल्यो, त्यो त फेक भनेर आइसक्यो त फेरि।
फेक चाहिँ किन भन्यो भने गृह मन्त्रालयको चिठी फेक हुन्छ, सर्वोच्च अदालतको चिठी फेक हुन्छ?
त्यति बेला गृह मन्त्रालयकै थिएन, जलिसकेको थियो, कहाँबाट कागज बनायो रवि लामिछानेले?
कसले? त्यो अघिल्लो दिनमै हामीले तपाईँलाई बचाउन सकेनौँ, या जेल जल्ने भयो
होइन, त्यही दिन मात्र भनेको कुरा छ नि त,
उतिखेरै त्यो चिठी नै 23 गतेको छ।
23 गते त। अनि त्यति बेलाको समयमा त के अरे रवि लामिछाने निस्किने कुरै भएको थिएन त।
त्यो चाहिँ उतिखेरै पत्र काटेको जेलरको चिठी त छ नि त्यहाँ, जेलरको चिठी त छ नि सर्वोच्च अदालत।
हजुर, त्यो त फेक रे, डेट त फेक राख्यो।
अब तपाईँको सेरेको घरमा पैसा उडाएको पनि फेक हो, त्यो एआईले बनाएको भनेर भन्छ, त्यो मान्नु म जनता लाटो छ। सेरेको छोरो पनि एआईले बनायो हो, सेरेको छोरो पनि एआईले बनायो भए त्यो भन्नु पर्यो। यस्ता गलत कुरा हुँदैन नि हजुर। अहिले यो तपाईँले मलाई अन्तर्वार्ता दिएको एआईले बनायो हो, खरबौँ खरब रुपियाँ पैसा लुटेर डडेलधुराबाट टालेर सुडो लाएर देश लुट्ने
रवि त स्क्यामर भनेको पुरा अब कानुनबाट बस्ने हिसाबले प्रयोग मात्र गरेको स्क्यामर भन्छ त। अनि सबैले त्यही भनिरहेछ त।
कसले भनेको? नेपाली जनताले दुई दुईचोटि भोट हालेर जिताएको मान्छे हो, बुझ्नुभयो? ऊ दुईचोटि जितेको चितवनबाट। यहाँ त रङ लुटेर चुनाव जितेका चोरहरू छन्। अफ्ताब आलम जस्तो 23 जना चाहिँ जिउँदै मान्छे भट्टामा हाल्ने मान्छे त यो देशको सभासद छ। अनि तपाईँ जनता दोषी छ नेपालमा।
अब रवि तपाईँले प्रधानमन्त्री त बन्नुहुन्छ भने ऊ जेलबाट निस्किँदैन भने त कसरी चाहिँ प्रधानमन्त्री बन्छ तपाईँ फेरि?
त्यो तपाईँको यो म तपाईँलाई अर्कै तपाईँले नसोधेको प्रश्नमा जाउँ। म यो सरकार छ नि, यो सरकार, यही सरकारको चाहिँ 84सम्म जाओस्, यहाँ यो देशमा चुनाव नहोस्, खर्च गरेर काम छैन, बरु जेनजीको माग के हो त्यो पुरा गरोस् यही सरकारले, होइन? 84सम्म यही सरकार बसोस्, होइन? यहाँ 50औँजना मन्त्री राखेर के काम? यी लुटेर तस्कर बसेर त काम छैन। बरु यो सरकारले कमसेकम राम्रो त गर्छ, राम्रो त गर्छ, घुस त खाँदैन, होइन? अब एक दुईवटा धेरथोर हुनु भनेको त सरल कुरा हुन्, होइन? अब अरबौँ खानु र अरबौँ खानु र होइन 1 अरब खानु त धेरै आकाश जमिनको फरकको कुरा हो होइन। मुख नभएको त यिनीहरू पनि छैनन्, तर धेरै भ्रष्टाचार यिनीहरूले गर्दैन।
तर रविको पार्टीमा त पुरा पहिरै गएको छ त। सन्तोष परियार जस्तो मान्छे, सुमिना श्रेष्ठ जस्तो मान्छेले त छोडेर गएको छ त नि।
दुईजना गएको छन्, लाखौँमा प्रवेश गरेका छन्, त्यो म आँखाले देखेँ। दुईजना गएको छन्, लाखौँमा प्रवेश गरेका छन्। किन गएको त्यो दुईजना थाहा छ? अब उनीहरू त छर्के हान्न पाइँदैन। अब एकचोटिदेखि दुईचोटि समानुपातिकमा सभासद हुन नपाइने भएपछि चुनाव लडेर जित्ने खुबी छैन। सन्तोष परियार भक्तपुर चुनाव लडेर जित्ला त। अनि समानुपातिकमा कहाँ पाइन्छ त्यो खोज्दै गएको उसलाई। र पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको टाउको, रवि लामिछानेको टाउको देखेरै समानुपातिकको मतमा भएका सभासद हुन् 5 जनाभन्दा बाहेक। अनि के फुर्ती गरेर हुँदैन नि हजुर। दल भनेको दलै हो होइन। काङ्ग्रेस, एमाले, माओवादी भनेको त यिनीहरू त राष्ट्रिय दल हुन् नि होइन। अब यहाँ तपाईँको अर्को खतरा खेल के हुँदैछ थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी मिलेर चुनाव लड्यो भने के हुन्छ?
के हुन्छ भनिदिनु तपाईँले?
यहाँ हर्कसाम पनि जान्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि जान्छ होइन।
हजुर,
यहाँ बुझ्दै जानुहोस्, 9 लाख चाहिँ तपाईँको काङ्ग्रेस एमालेको पनि 9 लाख, काङ्ग्रेसको नि 9 लाख भनेर चाहिँ सदस्यले फर्म भरे भने होइन। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा मान्छेहरू गइरहेछन् नि, यहाँ नेपालमा धन, डन, गन यो तिनवटा चिज जोसँग छ उसले चुनाव जित्छ।
तपाईँ त अनि रवि लामिछानेको अन्धभक्त भनेर जनताले भन्न थालेको छ त।
जनताले जेसुकै भन्नुहोस् न, म त्यस्तो मान्छे होइन। म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक हो यी है, यी यहाँ हेर्नुहोस् होइन।
हजुर,
म चाहिँ कृषिको औद्योगिकरण गर्नुपर्छ, युवाले नेपालमा रोजगार पाउनुपर्छ होइन भनेर अगाडि बढेको मान्छे।
त्यसो भए तपाईँको पार्टी चाहिँ कहिले आउँछ त अब देश निर्माण गर्न चाहिँ?
देश निर्माण गर्नलाई तपाईँलाई माइती घरमा 2 दिन उफ्रेर देश निर्माण गरेर त्यस्तोले त्यो स्थायित्व हुँदैन। मेरो पार्टी भनेको चाहिँ मेरो होइन, आम नेपाली जनताको पार्टी हो। मैले चाहिँ कृषिलाई औद्योगिकरण गराउँछु होइन। म नहुन सक्छु, पुस्ता अघिल्ला पुस्ता हुन सक्छन्। हाम्रो पार्टीमा प्रत्येक घर घरको मान्छेलाई रोजगार लगाउने र त्यसै भएर 21,000 भन्दा बेसी त रोजगार भएका मान्छेहरू छन् मेरो पार्टीमा। कृषिको कम्पनी नभएको मान्छे मेरो पार्टीमा सदस्य हुनै पाउँदैन।
तपाईँको पार्टीले त जनताले चिनेको छैन त।
तपाईँले चिनेको छैन भन्नुभयो, मलाई जति र मेरो पार्टीलाई जति मान्छेले नचिनेको कसैलाई पनि छैन। अरूलाई ठग भनेर चिन्छ होइन, मेरो पार्टीलाई चाहिँ इन्सान भनेर चिन्छ। तपाईँको धादिङ जिल्लामै चिन्छ। तपाईँ सोध्नुहोस्, भालडालोमा गएर सोध्नुहोस्, सिद्धलेकमा गएर सोध्नुहोस्, त्यहाँ गएर सोध्नुहोस्। यी हुइममा लागेर हुँदैन, मिडियामा आएर मात्रै हुँदैन। ढाकाको टोपी लाएर होइन, दौरा सुरुवाल लाएर, टाई सुट लाएर जनता ठगे जस्तो होइन। नेपालमा जनता धेरै बाटो भइसकेको छ अहिले होइन। तपाईँको चाहिँ अहिले विश्व ग्लोबलाइजेसन भइसकेको छ, हत्केलामा छ, त्यो बुझ्नेले बुझेको छ,
फागुन 21 गते तपाईँको पार्टीले चुनाव लड्छ लड्दैन त्यसो?
लड्दैन।
चुनाव नलड्ने कतै सत्तामा पुग्छ तपाईँ?
कस्तो मजाले जवाब दिउँ है म तपाईँलाई। चुनाव लड्नु, मन्त्री हुनु पार्टीको उद्देश्य होइन। पार्टीको उद्देश्य भनेको सिद्धान्तमा अडिग रहनु नै महान मान्छे हुन्छ। त्यसै भएर अहिलेको मन्त्रीलाई कुकुर जस्तो त गन्दैन। ऊ आउँदाखेरि नजिकै जाँदा यसो नमस्ते गर्छ, अलिक पर गएपछि चोर आयो भन्छ। हामीलाई त्यो भन्छ। हामीलाई कुनै माइकालालले राज्यको एक सुक्खा खाएको पनि छैन, हामी राज्यको उसमा गएको नि छैन, ऊ विप्लव गएको छैन, मेरो पार्टी गएको छैन, विप्लवको पार्टी गएको छैन, वैद्यको पार्टी गएको छैन होइन। नानमान बिचेको ऊ सच्चा मान्छे भनेको नानमान बिचेको हुन्, वैद्य हुन्।
त्यो त राजनीति गर्न सकेन, फेलर भयो भन्छ नि त ती पार्टीहरू त।
कसरी फेलर हुन्छ? पार्टीको सिद्धान्त कहिले फेलर हुँदैन।
पार्टीले सिद्धान्त पार्टी बोकिसकेपछि देश निर्माणको लागि त सत्तामा पुग्नुपर्ने होला नि त।
सुन्नुहोस्, मान्छे होइन होइन
अनि आफ्नो भिजन, मिसन र एजेन्डा पारित गर्ने निम्ति सत्तामा नपुगेन कसरी गर्न सकिन्छ त?
होइन, त तपाईँले भनेको कुरा चाहिँ के हो भने नि, ती पार्टीका एजेन्डाका कुरा गर्नुभयो, त्यस्तो हुँदैन। 100 वर्ष लाग्न सक्छ, 200 वर्ष लाग्न सक्छ, तर यहाँ त 27 घन्टामा सत्ता च्युत भयो। राम्रो भएको भए 27 घन्टामा सत्ता जान्छ? राम्रो संविधान भएको भए। नेपालको संविधान काइते संविधान हो। यो संविधान अस्ति गइसकेको थियो होइन, अब त्यही संविधानमा फेरि यो सरकार आयो। त्यसो भएर यो संविधान हामी मान्दैनौँ। संविधान नमानेपछि हामीलाई त्यो चुनाव सुनावको मतलब पनि छैन होइन।
संविधान मान्नुहुन्न, किन मान्नुहुन्न त संविधान?
संविधान नेपालको जनताको हितमै छैन।
अनि यहाँको केपी ओली सरकारले त नेपालको संविधान भनेको त विश्वको सबभन्दा उत्कृष्ट संविधान छ भन्नुहुन्छ त,
यो बाहुन संविधान हो, यो बाहुन संविधान हो, यो संविधान बाहुन संविधान।
बाहुन संविधान कसरी भयो?
यो सुन्नुहोस् कसरी हो थाहा छ? डाक्टर बाबुराम भट्टराई, अग्नि खरेल, कृष्ण सिटौला, विजय गच्छादार, यति तिनजनाले भएर बनाएको। विजय गच्छादार इन्डियाको कोटामा परेको। यो सबै भारतीय संविधान हो। यो भारतले लेखेको संविधान हो। यदि नेपालले लेखेको संविधान भए मैले मान्थेँ, यो भारतले बनाइदिएको संविधान म मान्दिनँ।
त्यसो भए यो संविधानको विरोधमा तपाईँको पालि लाग्नुहुन्छ, खै त आन्दोलन गरेकै देख्दैन त, फेरि
हो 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 हो। आन्दोलन गर्नु भने खुकुलेर हिँड्ने हो र?
के गर्ने त अनि त्यसो भए?
आन्दोलन भनेको त शान्तिपूर्ण आन्दोलन, नेपाली गरिब जनतालाई रोजगार, शिक्षा, स्वास्थ्य होइन, आफूले जति सक्यो गर्दै जाने हो होइन। राम्रो भन्नेले भन्छन्, यस्तै चोरले राम्रो भन्दैन, फटाले राम्रो भन्दैन, बुझ्नुभयो? चोर हुन्छ नि गाउँमा पनि एउटा अर्कालाई तँ भन्ने खालको के, मेरो गाउँमा पनि छन् त्यस्तो। गरिब चाहिँ एकदम गरिब छ होइन, भट्टीमा जाँड खाएर प्रधानमन्त्रीको कुरा गर्छ, भट्टीमा जाँड खान्छ 2 गिलास अनि प्रधानमन्त्रीको कुरा गर्छ। ऊ 4 चोटि प्रधानमन्त्री भइसक्यो, ऊ भट्टीमा गिलासमा रक्सी हालेर प्रधानमन्त्रीको कुरा गर्छ। यस्ता कुराले अर्थ राख्दैन हजुर है। अब
हस् त हामी अन्तिम अन्तिम चरणमा तपाईँ के भन्न चाहनुहुन्छ? अब
म आम नेपाली जनतालाई बुझेर सोचेर होइन मतदान गर्नुहोला, बुझेर सोचेर विज्ञ व्यक्तिलाई सिफारिस गर्नुहोला र बुझेर सोचेर मतदान गर्नुहोला। यही नै मेरो अनुरोध हो। हस्,
अन्तिममा एउटा प्रश्न, तपाईँ यो फागुन 21 गते कसलाई चाहिँ भोट हाल्नुहुन्छ
म अब हेरौँ बुझौँ, के अहिलेसम्म केही आएको छैन होइन।
कि चुनाव लड्नुहुन्छ?
चुनाव लड पनि भने हो, मलाई लड पनि भनेका छन्, मलाई त सहयोग पनि धेरैले गर्छु भनेका छन्, धेरैले गर्छु भनेका छन्। तर म पैसा खर्च गरेर चुनाव लड्दिनँ हजुर। पैसा खर्च गरेँ भने म उही दिनदेखि भ्रष्टाचारी भएँ, उही दिनदेखि भ्रष्टाचारी भएँ म, बुझ्नुभयो? मलाई त
तपाईँ त्यसो चुनाव लड्न तयार हुनुहुन्छ? अघि भर्खर म चुनावै बाइस गरेर संविधान मान्नुहुन्न भन्नुहुन्छ, फेरि के कसरी चुनाव लड्ने तपाईँ?
यो चाहिँ यस्तो हो नि, चुनाव त संविधान नमाने पनि लड्न पाइन्छ कि स्वतन्त्र भएर। चुनाव लड्नु त व्यक्तिगत स्वतन्त्रता हो नि।
के संविधान अनुसार त चुनाव गराइरहेछ भने त्यो चुनावमा तपाईँ किन जाने?
त्यही भएर त हामी तयारीमा छैनौँ भनेर भने नि मैले।
हजुर,
तयारीमा हुनलाई त धेरै गहिरो अनुसन्धान। तपाईँको 21 गते चुनावै हुँदैन के सर?
कसरी हुँदैन?
यदि एमाले र काङ्ग्रेस आयो भने भयो, नभए हुँदैन।
हजुर, नभए हुँदैन त्यसो भए।
हुँदैन।
ल अन्तिममा तपाईँ भनिदिनुहोस्, चुनाव भयो भने के हुन्छ र चुनाव भएन भने के हुन्छ?
चुनाव नआउनु बेस, देशलाई खर्चमा लानु हुँदैन, अरबौँ खरबौँ खर्च गरेर थप ऋणमाथि ऋण बोकाउनु हुँदैन। यही सरकार अगाडि बढ्नुपर्छ, 84मा चुनाव हुनुपर्छ। अहिले चुनाव गरेर केही अर्थ छैन भन्ने नै बुझाइ हो मेरो।
हजुर, हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।